नर्सिङ पेसामा एउटा आशाको दियो बलेको छ। यो आशाको दियोले नर्सिङ पेसालाई कतिको उज्यालो दिन्छ त? दर्शकवृन्द नमस्कार। कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। कार्यक्रम नर्सिङ स्टेसनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न अवसर र चुनौतीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको एपिसोडमा भने हामी भर्खरै नर्सिङ काउन्सिलले आयोजना गरिएको चुनाव सकिएको र तीनजना व्यक्तित्वहरूले विजेता पनि हासिल गरिसक्नु भएको छ। विजेता मध्ये आज हामीसँग हुनुहुन्छ एक विजेता जीता बराल। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ यसै चुनावी माहौलको विषयमा। जीताजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँलाई एकदमै धेरै शुभकामना मेरो तर्फबाट र मेरो टिमकै तर्फबाट।
हजुरहरूलाई पनि धन्यवाद।
नर्सिङ पेसालाई अलिकति निहाल्ने हो भने तपाईँलाई पनि हामीले पछिल्लो समयमा हामीले तपाईँसँग दुई तीन पटक कुराकानी पनि गरिसकेका छौँ। नर्सिङ पेसा एकदमै उथलपुथल भएको अवस्था छ भनेर सबैले भनिरहनु भएको छ। चुनावी माहौलकै विषयमा आज हामी कुराकानी गरौँ। कस्तो रह्यो चुनावी माहौल? आज विजेता हासिल भएर आउनुभएको छ, कस्तो लागिरहेको छ?
चुनावी माहौल रमाइलो पनि थियो, अत्यन्तै अप्रत्याशित पनि थियो, अत्यन्तै दुःखदायी पनि थियो र सबैभन्दा चुनावी माहौलकै बेलामा नेपालमा एउटा नर्ससँग जोडिएर घटेको घटनाले मलाई धेरै रुमलायो। म धेरै बिजी भएँ त्यसमा। त्यसकारण मेरो लागि पर्सनली भन्दा यो चुनावी माहौल एक महिनाको समय रहँदा पनि मलाई अत्यन्तै कम भयो।
भर्खरै कुरा जोडिहाल्नुभयो, यसमा मलाई प्रश्न जोड्न मन लाग्यो, जुन अस्मिताको कुरालाई तपाईँले जोड्न खोज्नु भएको हो। अस्मिताको केसमा यो एउटा नर्सिङ एउटा फिल्ड मात्र हो उहाँको, तर केस त अर्कै थियो, त्यसमा व्यस्त हुनुभयो। नर्सिङ पेसा सँगसँगै समाजसेवामा पनि व्यस्त हुनुहुन्छ।
हजुर, म पहिला मानव हो अनि महिला हो, त्यसपछि म नर्स हो।
हजुर, चुनावी माहौलको कुराकानी गरौँ। अहिले कस्तो रह्यो तपाईँको समग्रमा, अलिकति छोटकरीमा जानकारी गराइदिनुहोस्। यो भोटिङदेखि लिएर अब विजेता हासिल गर्दासम्मको त्यहाँ बिचमा आएका बाधा अडचनहरूदेखि लिएर खुसीका माहौलहरू के कस्तो रह्यो?
यो चुनाव वास्तवमा ऐतिहासिक थियो, रह्यो पनि। नेपाल नर्सिङ परिषद 2052 सालमा यसको कन्सेप्ट आएर 53 सालदेखि चुस्त दुस्त गतिमा अगाडि बढिरहेको हामीलाई विदितै छ र आजसम्मको करिब करिब 20-23 वर्षको इतिहासमा आफैले यो इलेक्सन गर्नुपर्ने एउटा प्रावधान हुँदाहुँदै पनि नेपाल नर्सिङ परिषदले नेपाल नर्सिङ सङ्घलाई चुनाव गर्नको लागि माहौल बनाइदिने गर्थ्यो र नेपाल नर्सिङ सङ्घले आफ्नै चुनावी समयमा नर्सिङ परिषदका पनि सदस्यहरूको चुनाव गराउने लामो इतिहासका बावजुद अहिले पहिलो पटक ऐतिहासिक चुनाव नेपाल नर्सिङ परिषदले सम्पन्न गर्यो।
सम्पन्न गरायो। हजुर।
अत्यन्तै पारदर्शिक, निष्पक्ष, निकै सान्दर्भिक अवस्थामा, सान्दर्भिक परिस्थितिमा चुनाव सम्पन्न भयो। यद्यपि पनि धेरै मतदाताहरू यो चुनावबाट वञ्चित भए, धेरै मतदाताहरू चुनावमा भाग लिन इच्छै गरेनन्, धेरै मतदाताहरूले समय पाबन्दी, जिम्मेवारी भन्दा बढी महत्त्व चुनावलाई दिएनन्, नदिएको देखियो र पनि चुनाव सम्पन्न भयो।
हजुर। हजुर, सम्पन्न भयो। जीताजी भर्खरै भन्नुभयो यसमा विभिन्न कारणले गर्दा चुनावी माहौलमा चुनावमा नआउने अवस्थाहरू, चुनावमा भोट खसाल्न समेत नआउने अवस्थाहरू पनि देखिने कुराहरू गर्नुभयो। के कारणले गर्दा यो माहौल सिर्जना नभएको जस्तो लाग्छ?
पहिलो त हामी नर्सिङमा लामो समयदेखि यो इतिहास रच्ने, इतिहास रच्न जमर्को गर्ने हाम्रा अग्रज म्याडमहरूले यो नर्सको एउटा पेसागत मूल्य मान्यतालाई सार्वजनिक बहसको विषय बनाइदिनु भएन। त्यो बनाइदिन सकेको भए र सबैजनालाई सेन्सिटाइजेसन गराउन सकेको भए, सबैको भावनालाई समेट्न सकेको भए आज धेरै मतदाताहरूको सङ्ख्या पनि बढ्थ्यो र सहभागिता पनि बढ्थ्यो।
कति प्रतिशत जतिले भोट खसाल्नुभयो अहिलेको चुनावमा?
मात्र 23%।
नेपालमा हामीले गणना गर्ने हो भने 85-80 हजार नर्सहरू छन्, 89,000 नर्सहरू छन्।
हजुर, 89,000,
23% नर्सहरू मात्रै भोट खसाल्न आउनुको कारण उहाँहरूको कति बाधा अडचन टाढा भएर या कुन कारणले गर्दाखेरि चाहिँ भोट यति कम भयो जस्तो लाग्छ?
89 हो, 89,000 नर्स नेपाल नर्सिङ परिषदमा दर्तावाल छन् र पनि नेपाल नर्सिङ परिषदको चुनावी प्रक्रियामा भाग लिन यी सबै नर्सहरूले पाएनन्।
पाएनन्, के कारण थियो यसमा?
मात्रै नेपाल नर्सिङ सङ्घका सदस्य बनेका नर्सहरूले मात्रै यो चुनावी माहौलमा भाग लिन, यो निर्वाचनमा भाग लिन पाए। यो एउटा नीतिगत विभेद थियो।
कतिको यो अवस्था जायज हो या यसमा नर्स भनेपछि त सबैजना नर्सै हो नि, नर्सिङ सङ्घमा दर्ता हुने नर्स मात्रै नर्सिङ काउन्सिलले नै कार्ड दिइसकेपछि त कार्ड त छ नि उहाँसँग, किन त भोट खसाल्न पाउनु भएन?
एकदमै एकदमै मैले भनिहालेँ, यो एउटा नीतिगत भ्रष्टाचार हो। नर्सिङ सङ्घ एउटा पेसागत सङ्घ हो। मैले अहिले जति पनि आवाजहरू उठाइरहेको छु, नर्सको पीडा, नर्सका आवाज, बेसहाराको लागि सहारा, आवाजविहीनको लागि आवाज, यो सबै जिम्मेवारी नेपाल नर्सिङ सङ्घको हो। म सङ्घको एउटा आजीवन सदस्य भएको नाताले मैले यो आवाज बुलन्द गरिरहेको अवस्था। र अहिले नेपाल नर्सिङ परिषदको निर्वाचनमा फेरि पनि नेपाल नर्सिङ सङ्घको साधारण सदस्यहरूबाट निर्वाचित 3 जना भनेर नेपाल नर्सिङ परिषदको ऐनमा नै लेखिएको कुरा हो। र यो ऐन बनाउँदा हाम्रा सिनियर अग्रज नर्सहरूले एउटा सिन्डिकेट भन्छौँ नि हामी, नेपाल नर्सिङ परिषदलाई नेपाल नर्सिङ सङ्घले नै जन्माएको भन्ने एक प्रकारको भ्रम सिर्जना गरेर परिषदलाई नेपाल नर्सिङको सानो साँगुरो दायरामा राखिएको यो अवस्था हो। र पहिलो पटक हाम्रै आवाजहरू, हाम्रै मागहरू एउटा नर्सहरूले खोजेको परिवर्तनको एउटा साङ्केतिक स्वरूप हो। नेपाल नर्सिङ परिषदले आफ्नो जिम्मेवारी आफैले निर्वाह गरेको छ। यस अर्थमा म नेपाल नर्सिङ परिषदलाई धेरै धेरै धन्यवाद। नेपाल नर्सिङ परिषद, हजुर,
एउटा यो खुसीको माहौल पनि हो। हजुर, चुनावतिर जाउँ अलिकति। यो चुनावको विषयलाई कुराकानी गर्दा यो चुनावमा जुन माहौल रह्यो, तपाईँले जानकारी गराइसक्नु भएको छ, यसको मेन एजेन्डा चाहिँ के हो? चुनावको एजेन्डाहरू के कस्ता छन्?
यहाँलाई थाहा छ नेपाल नर्सिङ परिषद 15 जनाको कार्य समितिले एउटा नेपाल सरकारको आधिकारिक गभर्निङ बडी हो, नियमनकारी एउटा संस्था हो।
हजुर, हो।
र यहाँ नेपालमा दर्ता भएका सम्पूर्ण नर्सहरूले दिने सेवा र शिक्षाको गुणस्तरीयतालाई सुनिश्चितता गर्ने काम नेपाल नर्सिङ परिषदले गर्दछ। नेपाल नर्सिङ परिषदले सेवाग्राही र सेवा प्रदायकको बीचमा मैत्रीपूर्ण वातावरण सिर्जना गराउन पनि भूमिका खेल्छ। यी सेवा प्रवाह गर्ने चाहे त्यो शैक्षिक संस्था होस्, चाहे त्यो स्वास्थ्य सेवा प्रदान गर्ने संस्था होस्, यी संस्थाहरूलाई पनि गुणस्तरीय सेवाका लागि नियमन गर्छ, अनुगमन गर्छ, मूल्याङ्कन गर्छ, पृष्ठपोषण दिन्छ र आवश्यक परे भने ती संस्थाहरूले पूर्वाधारहरू पुरा नगरेको अवस्थामा कारवाही पनि गर्छ। यति कामहरू गर्नको लागि 53 सालमा बनेको एउटा संरचना नेपाल नर्सिङ परिषद, जति बेला नेपालमा त्रिभुवन विश्वविद्यालयका प्रमाणपत्र र ब्याचलर तहका 7वटा नर्सिङ कलेजहरू नेपालभरि थिए शैक्षिक क्षेत्रमा भने स्वास्थ्य क्षेत्रमा करिब करिब 35-40वटा सरकारी अस्पतालहरू र अत्यन्तै सीमित निजी अस्पतालहरू सञ्चालनमा थिए। त्यति थोरै स्वास्थ्य संस्था र शैक्षिक संस्थालाई अनुगमन गर्न नियमनकारी भूमिका खेलेको नर्सिङ परिषदको संरचना आज 2076 सालमा आइपुग्दा पनि त्यही संरचना, त्यही नीति, त्यही नियम र तिनै व्यक्तिहरू मात्रै, सीमित व्यक्तिहरू मात्रैको एउटा चाहिँ संरचनाले यो सिङ्गो स्वास्थ्य र शिक्षाको गुणस्तरीयतालाई निर्धारण गर्ने, मापन गर्ने, अनुगमन गर्ने गर्न सक्ने अवस्था छैन। यो तितो सत्य। र यो संरचनाले आफूलाई अलिकति फराकिलो बनाउनको लागि पनि पहल कदमी गरेको देखिएन।
हजुर।
र हामीले आवाज उठाइरहँदा, हामीले नेपालमा नर्सको भयावह अवस्था देखिरहँदा, विद्यार्थीहरूको भयावह अवस्था देखिरहँदा, सेवामा पनि त्यस्तै अवस्था देखिरहँदा, धेरै जनगुनासो आइरहँदा हामीले यो विषयहरू उत्थान गर्दै जाँदा कम्तीमा नेपाल नर्सिङ परिषदले आफ्नो निर्वाचन प्रक्रिया अगाडि बढायो र धेरै युवा नर्सहरूको आवाजलाई प्रतिनिधित्व गर्दै मैले नेपाल नर्सिङ परिषदको 3 सदस्यको निर्वाचनमा म होमिएँ।
हजुर। अर्को यो भयो हाम्रो चुनावको एजेन्डा भनेपछि तपाईँ एउटा चुनावमा आइसक्नु भएपछि एउटा योजना बनाएरै आउनुभएको होला, 4 वर्षको तपाईँको कार्य अवधि छ, यसमा कस्तो खालको योजना बनाउनु भएको छ? अब नर्सिङ पेसामा भएका विभिन्न यो समस्याहरू छ, इस्युजहरूलाई कसरी लैजाने प्लानिङमा हुनुहुन्छ?
मैले अघि नै भने, म नेपाल नर्सिङ परिषदमा रहेर एउटा समितिको सदस्य, निर्वाचित सदस्य हिजोबाट मात्रै आधिकारिक घोषणा भएको छ र यो समितिको सदस्य भएर मैले नेपाल नर्सिङ परिषदको उद्देश्य बमोजिम, त्यहाँको नीति नियम बमोजिम, त्यहाँको काम गर्ने दायरा बमोजिम मैले शैक्षिक क्षेत्रमा भएका विकृति, विसङ्गति र भ्रष्टाचारलाई म रोक्नको लागि, निर्मूल पार्नको लागि, नियन्त्रण गर्नको लागि मेरो प्रमुख भूमिका रहनेछ भने अर्कोतिर स्वास्थ्य संस्थामा भएको जति पनि गुनासो छन्, नर्सिङ सेवाप्रतिको असन्तुष्टि, नर्सहरूको उच्च कार्यभारको कारणले गुणस्तरीयतामा ह्रास हुन आएका कुराहरू, यी समस्याहरू, यी चुनौतीहरूलाई पनि मैले नीतिगत रूपमा छलफल बहसको विषय बनाई सार्वजनिक महत्त्वको प्रस्तावलाई लिएर मन्त्रालय, सिटिभिटी, विभिन्न विश्वविद्यालयसँग समन्वय गरेर हामीले यो पेसालाई गुणस्तरीयता कायम गर्नको लागि र सँगसँगै निजी अस्पतालको अफिन भन्ने संस्था छ, निजी अस्पतालको एउटा छाता सङ्गठन हो, छाता संस्था हो र त्यो अफिनसँग समन्वय गरेर यी सम्पूर्ण नीति नियमका कुराहरू एउटा नीतिगत ढङ्गबाट रूपान्तरण गर्नको लागि मेरो उम्मेदवारी थियो र मलाई यहाँहरूले, मेरो मतदाताहरूले एकदमै विश्वासका साथ मलाई चुन्नु भएको छ, अत्यधिक मत दिनुभएको छ। यो अप्रत्याशित जित हो मेरो। मैले जित्ने सङ्कल्प भन्दा पनि मैले एउटा आवाजलाई लिएर हिँडेको थिएँ र यो जुन विश्वास गर्नुभएको छ, यो विश्वासको लागि मैले मेरो आफ्नो मेनिफेस्टो, मेरो घोषणापत्रमा मैले चुनावी एजेन्डाको रूपमा 10वटा बुँदाहरू राखेको थिएँ। ती बुँदाहरूलाई नै म केन्द्रित गरेर म 4 वर्षको मेरो कार्यकालको अब म एउटा योजना बनाउनेछु र त्यो योजना अनुरूप म सबैका भावनाहरू, सबैका जनगुनासो, हैन, सबैको चाहना, सबैलाई समान दृष्टिकोणले हेरेर कोहीमाथि विभेद नगरिकन सबैलाई सुअवसर प्रदान, समान अवसर प्रदान गर्ने प्रकारको नीतिको लागि म समितिमा बहस गर्नेछु, छलफल गर्नेछु र त्यस्ता खालका निर्णयहरू गर्नको लागि म सहजीकरण गर्नेछु।
नर्सिङ पेसामा नर्सहरूले केही आशाहरू राख्दा राम्रै होला।
एकदमै।
हजुर, अर्को कुरा यसमा जोड्न मन लाग्यो, तपाईँलाई हामीले सोसियल मिडियामा नर्सिङ पेसालाई मात्र नहेरेर विभिन्न खालको समाजसेवामा पनि तपाईँहरूलाई हामी अगाडि देखिरहेका छौँ। योभन्दा अगाडिको इस्युजहरूमा पनि तपाईँलाई चितवनदेखि लिएर हामीले धेरै ठाउँमा, भक्तपुरदेखि लिएर धेरै ठाउँमा तपाईँको अनुहारहरू हामीले देखिसकेका छौँ। र अब तपाईँ एउटा पोस्टमा हुनुहुन्छ। नर्सिङ काउन्सिल एउटा नर्सको एउटा ठुलो संस्था हो जसले चाहिँ नर्सहरूका हरेक कुराहरूलाई चाहिँ अब मध्यनजर गरिरहेको हुन्छ। तपाईँ अब पहिला एउटा संस्थामा हुनुहुन्न थियो, एउटा नर्स, एउटा आजीवन सदस्य भएर काम गरिरहनु भएको थियो भने अब एउटा पदमा हुनुहुन्छ कि तपाईँलाई बाधा, अडचन, छेकावट त हुने होइन, यसरी लड्न तपाईँले पाउनुहुन्छ जस्तो लाग्छ?
हजुर,
एउटा पोस्टमा पुगेपछि सबैजना मानिसहरूले एउटा पोस्टमा पुगेपछि के भन्नुहुन्छ भन्दा म एउटा पोस्टमा छु, यो हदसम्ममा जान मिल्दैन, यो गर्न मिल्दैन भन्ने एउटा सीमा दायरा हुन्छ, त्यसमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
म निश्चिन्त छु, म निश्चिन्त यो कुरामा छु। म भित्र कुनै लोभ छैन, म भित्र कुनै डर छैन र म भित्र कसैको दबाब प्रभाव छैन। तसर्थ म नेपाल नर्सिङ परिषदको कानुन बमोजिम कानुनमा नबाजिने गरी, कानुन उल्लङ्घन नहुने गरी न्यायोचित ढङ्गबाट पारदर्शी रूपबाट मैले कामहरू गर्नेछु। त्यो मेरो प्रतिबद्धता हो र म गर्छु। म एकदमै विश्वस्त छु। मलाई कुनै दबाब र प्रभावले मलाई चाहिँ पछाडि हटाउँदैन। अर्को कुरा रह्यो, धेरैले आशा गर्नुभएको छ, पक्कै पनि आज निभ्न लागेको दियो बलेको छ।
हजुर।
सबैजनाले एउटा जुनकिरी पायौँ भन्ने एउटा जुन आभास जुन देखाउनु भएको छ, दिलाउनु भएको छ, त्यो जुनकिरीले गर्ने काम मैले गर्नेछु र यसमा म कहीँ कतै पनि कन्जुसाइ, कतै कुनै प्रकारको सम्झौता गर्ने छैन। र अर्को भनेको धेरै निभ्न लागेको दियोहरू मलाई बाल्नु जरुरी छ। अहिले नर्सिङ पेसामा आबद्ध करिब करिब 1 लाख जनशक्तिहरू भर्खरै परीक्षा दिएर बसेका जनशक्तिलाई जोड्ने हो भने हामी 1 लाखको हाराहारीमा पुगिसक्यौँ र यो 1 लाखभित्र 20,000 जति केही पेसामा थोरै सन्तुष्टि हुनुहुन्छ।
हजुर।
अधिकांश नर्सहरू निभ्न लागेको दियो जस्तै हुनुभएको छ र म त्यो निभ्न लागेको दियोलाई मैले सबैलाई बालेर यो पेसामा मैले उज्यालो छर्छु भन्ने मलाई एकदमै विश्वास छ।
हजुर जीताजी, अलिकति सम्झन मन लाग्यो, पछिल्लो समय तपाईँसँग लिएको एउटा इन्टरभ्यू थियो तपाईँ र मेरो, त्यसमा तपाईँले भन्नुभएको थियो नर्सिङ काउन्सिल र नर्सिङ सङ्घ आइसियुमा छ भन्ने विषयलाई अलिकति जोड्न मन लाग्यो। आइसियुमा अब तपाईँ र तपाईँसँग दुईजना अर्को नर्स तिनजना, उहाँहरूले चाहिँ यो आइसियुलाई बचाउन, आइसियुमा भएको बिरामीलाई बचाउन राम्रो नर्स पाएको अवस्था छ अहिले, के भन्नुहुन्छ?
हजुर, मलाई पनि स्मरण हुन्छ मैले बोलेका सबै कुराहरू र मैले भनेको थिएँ आइसियुमा नेपाल नर्सिङ छ, सङ्घ छ, नेपाल नर्सिङ परिषद छ, स्टिल अहिले पनि छ।
हजुर।
र आइसियुमा मैले अब एउटा परिचारिकाको हिसाबले मैले सेवा गर्न मलाई मेरो सेवाग्राहीले पठाउनु भएको छ, हैन, एउटा विश्वास दिएर पठाउनु भएको छ र मैले त्यहाँनिर गएर भेन्टिलेटरमा रहेको वातावरणलाई अब आफै जिउन सक्ने, आफै सञ्चारमा, हैन, सञ्चार हुन सक्ने, बोल्न सक्ने, हिँड्न सक्ने, केही कुरा दिन सक्ने बनाउने मेरो ठुलो जिम्मेवारी छ, त्यो म गर्नेछु।
हजुर, हामीले आशा गर्न सक्छौँ आइसियुबाट पक्कै पनि नर्मल कन्डिसनमा जान्छ होला हाम्रो सङ्घ।
आइसियुको बिरामीलाई बिस्तारै हिँड्न सक्ने, आफ्नो रुटिन काम गर्न सक्ने चाहिँ बनाउँछु।
लैजाने ठुलो उद्देश्यका साथ आउनुभएको छ तपाईँ।
एकदमै
हजुर, अबका हाम्रो जति पनि नर्सहरू हुनुहुन्छ, 80, 85, 90 हजार नर्सहरू हुनुहुन्छ, उहाँहरूले तपाईँबाट कस्तो आशा राख्न सक्छन् त?
आशा सबैले आफैसँग राखौँ, म जहिले पनि त्यही भन्ने गर्छु। अरूसँग आशा गर्दा रुँगेर बस्नुपर्छ, कुर्नुपर्छ।
हजुर हजुर, यो पेसामा एउटा जित हासिल गर्नको लागि आफू तपाईँ पनि त्यति नै खटिनु भएको छ र तपाईँलाई जित जिताउनको लागि ठुलो हात हाम्रो नर्सहरूको छ।
एकदमै
उहाँहरूले एउटा राम्रो आश राखेरै न त तपाईँलाई भोट खसाल्न आउनुभयो होला। उहाँहरूको लागि तपाईँले कस्तो योजना बनाउनु भएको छ जसले तपाईँलाई भोट दिएर यो स्थानमा पुर्याउनु भयो?
हजुर, मैले एउटा नेतृत्व गर्नको लागि मेरो आवाज जहिले पनि नेतृत्व जन्माउनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने आवाज हो।
हजुर।
तसर्थ मैले अहिले परिषदमा गएर मेरो 4 वर्षको कार्यकाललाई म योजनाबद्ध ढङ्गबाट कार्यक्रम, नीति, योजनाहरू तर्जुमा गरेर म जानेछु। मैले त्यहाँको समितिमा रहेका सम्पूर्ण सदस्य अध्यक्षज्यूहरूलाई मैले यो विषयमा मेरो छलफल, बहस, मेरा मत अभिमतहरू राख्नेछु र उहाँहरूलाई सहज रूपमा परिवर्तन गर्नको लागि पनि मैले भूमिका खेल्नेछु भन्ने एउटा आशा म दिलाउन चाहन्छु। र अर्को मैले नेतृत्व तयार पनि गरिरहेको अवस्थामा अब आउँदै गरेको नेपाल नर्सिङ सङ्घको निर्वाचन छ, पौष 9 गते हुँदैछ। त्यो निर्वाचनमा एउटा युवा जुन ऊर्जा सहितको युवा शक्ति छ हाम्रो नर्सहरूको, त्यो शक्तिलाई नै 50% भन्दा बढी युवाहरूको शक्तिलाई लिएर अबको निर्वाचनको लागि हामी तयारी रहनेछौँ।
र त्यो आवाजले बल्ल नेपालमा नर्सहरूको काँचुली फेर्नेछ, परिवर्तन गर्नेछ।
परिवर्तन गर्नेछ। हजुर, चुनावको माहौलको अलिकति कुराकानी गरौँ। तपाईँले पहिले नै मलाई बताइसक्नु भएको छ, विभिन्न खालका बाधा, अडचन र अवरोधहरूका साथसाथै तपाईँले चुनावी माहौलमा जित हासिल पार्नुभएको। अलिकति यो अवरोधहरू, कस्ता खालका समस्याहरू भोग्नुभयो चुनावी माहौलमा, अलिकति जानकारी गराइदिनुहोस् न।
अब त्यो प्रसङ्ग जान मन नहुँदा नहुँदै जोडियो, मलाई अलिकति रमाइलो पनि लाग्छ। चुनावी माहौलमा जब म होमिएँ, नेपालमा नर्ससँग जोडिएर एउटा घटना घट्यो। त्यो घटनामा ती नर्सको म आवाज बनेर म करिब करिब 20 दिन जति म त्यसैमा अल्झिएँ र त्यो बन्दै गर्दा यो चुनावी रणनीति हो भन्ने खालका पनि कुराहरू आए, धेरै आरोप प्रत्यारोप आए मलाई।
हजुर।
तर ती सबै आरोप प्रत्यारोप आलोचना म सुन्न सक्ने एउटा नेतृत्व क्षमता ममा थियो। मैले धेरै कुरा सुने, सबै कुरालाई मैले काँधमा राखेँ, जसले मलाई शक्ति दियो र मलाई सकारात्मक रूपमा ऊर्जा दिने पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ, धेरै सिनियर म्याडमहरू हुनुहुन्छ, जुनियर बहिनीहरू, मेरो मैले पढाएका विद्यार्थीहरू, धेरै नर्सहरू हुनुहुन्छ। उहाँहरूलाई मैले मन मस्तिष्कमा राखेँ र मेरो माहौल अगाडि बढ्यो। मलाई धेरैले फेसबुके पनि भने, किनभने मलाई एकदमै छिटो एक्सेस र म आफूले लेख्नु भन्नुपर्ने कुराहरूलाई, बोल्नुपर्ने कुराहरूलाई म कुनै हिचकिचावट राख्न सक्ने मेरो नियन्त्रणमा भएको मेरो पेज हैन, मेरो म्यासेन्जर, मेरो फेसबुक सोसल मिडियालाई मैले भरपुर प्रयोग गरेँ। मलाई सम्मान गर्ने व्यक्तित्वहरूको म सरसल्लाह सुझाव लिएँ। यति गर्दा गर्दै पनि विभिन्न जीता बराल हराउ अभियान समेत देशव्यापी नचलेका होइनन् र मेरो बारेमा मेरा प्रतिपक्षीहरूले पनि धेरै, चुनावमा त प्रतिपक्ष हुन्छ, एउटा पक्ष अर्को प्रतिपक्ष अथवा प्रतिद्वन्द्वी भन्छौँ हामी, उहाँहरूले पनि मेरो धेरै प्रचार गरिदिनु भयो, जसले गर्दाखेरि मलाई जित्न सजिलो भएको जस्तो मैले अनुभूति गरेको छु।
हजुर। हजुर जीताजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। 4 वर्षको कार्य अवधि तपाईँको सफल रहोस् भन्दै अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले यो सिन्डिकेट तोडेको छु। नर्सिङ पेसामा एउटा इतिहास कोरिएको छ, निभ्न लागेको बत्ती बलेको छ र धेरै निभ्न लागेका बत्तीहरूलाई बाल्नेछु।
हजुर।
र यो निर्वाचनमा आजसम्म यहाँ तपाईँको स्टुडियोमा आएर मैले यी विचारहरू राख्ने एउटा जुन मौका अवसर दिनुभयो, यसको लागि यो टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिँदै निर्वाचनमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण मेरा शुभचिन्तक, शुभेच्छुक नर्सहरू, आदरणीय मेरा गुरुआमाहरू, सम्पूर्ण मतदाताहरू र मेरो परिवारका सदस्यहरू सबैलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु, उच्च सम्मान गर्छु, सबैलाई म हार्दिक नमन गर्छु। र मेरो बारेमा अनगरल भ्रम हल्ला फिजाउने साथीहरूलाई पनि म त्यत्तिकै सम्मान गर्छु। कम्तीमा नकारात्मकै भए पनि मेरो प्रचार गरिदिनु भयो, मेरो लागि धेरै भोट जम्मा गरिदिनु भयो, त्यसको लागि म यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु। र विजयी हुनुभएका मसँगै दुईजना मेरो अग्रज म्याडमहरू नै हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक नमन, म बधाई दिँदै उहाँहरूलाई पनि पूर्ण शुभकामना दिन्छु।
हजुर।
र मसँगै प्रतिस्पर्धीमा रहनुभएका अन्य सबै उम्मेदवारहरूलाई पनि म एकदमै हार्दिक नमन गर्छु। उहाँहरूले पनि जुन हिम्मत गर्नुभयो, जुन चुनावी एउटा माहौलमा आएर आफ्नो केही गर्ने एउटा एजेन्डा लिएर आउनुभयो, त्यसको म उच्च सम्मान गर्दै यो जित जीता बरालको होइन, यो जित तपाईँ हामी समग्र युवाहरूको जित हो र देशमा परिवर्तन चाहनेहरूको जित हो। अब नर्सहरू, नर्सिङ पेसा साँघुरो घेरामा रहन्न, यसलाई फराकिलो बनाउनको लागि म पहल कदमी गर्नेछु र सबैलाई म पुनः धन्यवाद दिन चाहन्छु।
हजुर,
विशेष धन्यवाद निर्मलाजीलाई पनि।
Thank you, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले नर्सिङ परिषदले सम्पन्न गरेको चुनावको एजेन्डाहरूको विषयमा कुराकानी गर्यौं र साथै अबका दिनहरूमा नर्सिङ पेसामा कस्ता खालका परिवर्तनहरू अपेक्षा गर्न सक्छौँ त भन्ने विषयमा जानकारी दियौं। आजलाई यति नै।
अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।